Everyone, welcome back to my channel. आज चाहिँ मैले एउटा नयाँ भ्लग लिएर आएकी छु हैन। हाम्रो छोरीले चाहिँ लामो कपाल के गर्ने भनेर चाहिँ भन्दाखेरि मैले आज काट्ने प्लानमा थिएँ। यहाँ छोरीलाई यहाँ पार्लरमा ल्याएर एकजना बहिनीले हैन कपाल काट्ने तयारीमा हुनुहुन्छ।
नत्र एकैचोटि हुन्छ भनेर के एकैचोटि हुन्छ भनेर मात्र हो।
कपाल लामो छ तर उनलाई चाहिँ अलि स्याहार्न चाहिँ अलि टाइम हुँदैन, त्यसैले छोटो कपाल बनाउने भनेर आज हामी कपाल काट्ने विचारमा छौँ हैन।
त झन् भ्याइ नभ्याइ।
छोरी चाहिँ कता कता डराउँदैछिन्, धेरै नै छोटो बनाउँछन् कि भनेर। मैले चाहिँ एउटा फोटो देखाएको थिएँ यस्तै हेयर स्टाइल बनाउने भनेर।
होइन बहिनी,
अनि अब बहिनीले अब काट्न सुरु गर्दैछिन् है।
सारिका हो, सारिका हो।
कपाल अलि लामो बनाउने भनेको रबरभन्दा मुनिबाट काट्नुहुन्छ कि भनेको माथिबाट काटिदिनु भयो कि अलि बढी नै छोटो भयो। त्यसैले छोरी चाहिँ एकदम रोएको अवस्था छ हैन। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला नि। लास्टमा छोरीको अनुहार चाहिँ रुँदा रुँदा एकदम थाकेर मलिन अनुहार बनाएको छ।
नचल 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 आमा गर्ने बित्तिकै
ल हेर्नुहोस्, जम्मै कपाल एकैचोटिमा चैट भयो।
यति छिटो यति
लामो कपाल स्याहार्न पनि अलि टाइम लाग्छ हैन। उनी पनि अब अहिले 8 क्लासमा बिजी बिजी पढाइ धेरै, अनि कपाल बिहान कोर्नु पर्यो भने फेरि उनलाई चाहिँ चिटिक्क चाहिने कपाल। कहिलेकाहीँ हतार भयो भने कपाल मिलेन भयो भने पनि रुन खोज्ने के।
काटिदिने हो।
त्यसैले मैले आज चाहिँ यो डिसिजन लिएँ है। अब सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्यो हाम्रो एन्जल छोरीको हेयर स्टाइल।
अघि नै चाहिँ अनि भिडियो बनाउनु रे, अनि अहिले चाहिँ रुने। के छ हालखबर?
उनले चाहिँ रोएर साह्रै चित्त दुखाएकी छिन्।
होइन
हजुरहरूले उनको लागि भए पनि सान्त्वनाको लागि एन्जललाई कमेन्टमा छोडिदिनु होला है।
न्यु नुडल्स एन्जल।
हजुरले के भन्न चाहनुहुन्छ। साह्रै रोएर अति गरिन्। ल पछि चाहिँ यो कपाल घरमा ल्याइनु उनी आफैले। यति स्याड भएर बसेकी छिन्। किप स्माइल छोरी।